ल साथीहरू, अब हामी सुदूरपश्चिम अञ्चलमा हौँ है त। यो 2081 को एसईईमा सुदूरपश्चिममा आएको क्वेसन है। हामीले अघि योभन्दा अगाडिको भिडियोमा एउटा क्वेसन गऱ्यौँ बागमती प्रोभिन्सको। अब चाहिँ सुदूरपश्चिममा कस्तो क्वेसन आएछ त है। सबै उस्तै क्वेसन हुन्, सिमिलर क्वेसन हुन्, उस्तै उस्तै हुन्छन्, अलिअलि तलमाथि के के होलान् होइन। ल यहाँ चाहिँ यसरी क्वेसन दिएको छ, एउटा यहाँ स्क्वायर दिएको रहेछ, स्क्वायर पनि प्यारालिलोग्राम हो है साथी हो। यहाँ हेर्नुहोस्, स्क्वायरभित्र पनि प्यारालिलोग्राम लुकेकै हुन्छ। त्यो हुँदाखेरि एउटा स्क्वायर रहेछ, एउटा प्यारालिलोग्रामको रिलेसन रहेछ। जम्मा फिगरमा यति कुरा देखेँ मैले। अहिले यहाँ क्वेसन पढ्दै गएपछि म सबै कुरा बुझाइदिन्छु। पहिलो क्वेसनले के भन्यो, relationship between the area of parallelogram standing on same base and between the same parallel. अझ उसले त क्वेसन नम्बर एले त हिसाब गर पनि भनेन, फिगर हेर पनि भनेन हौ साथी हो। के हुन्छ अरे रिलेसनसिप कस्तो हुन्छ अरे between the area of प्यारालिलोग्राम्सहरूको एरियामा standing on the same base, एउटै बेस एउटै प्यारल लाइनभित्र भएको एरियाहरूमा के हुन्छ भनेर सोध्यो। एरिया इक्वल हुन्छ लेख्ने, लेखिदिने एरिया are equal भनेर सक्यो कुरोकानी। एरिया are equal भनेर लेखिदिने है, आर इक्वल भनेर लेखिदिने, सक्यो। हेर्नुहोस् त एक नम्बर आइहाल्यो, यो 1 मार्क्सको क्वेसन हो, 1 मार्क्सको क्वेसन हो। यहाँ हेर्नुहोस् त 1 मार्क्स आयो, समस्या छ? सायदै छैन। दोस्रोमा जाउँ, prove area of parallelogram EBCF, EBCF, यो EBCF को यो बेस भयो, EBCF parallelogram र स्क्वायर ABCD, ABCD। विद्यार्थी झुकिन्छ कि भनेर स्क्वायर लेखेको, को झुकिन्छ? स्क्वायर पनि प्यारालिलोग्राम, रोम्बस पनि प्यारालिलोग्राम, रेक्टेङ्गल पनि प्यारालिलोग्राम, प्यारालिलोग्राम पनि प्यारालिलोग्राम, झुकिने कुरै छैन। यहाँ सोधेको के रहेछ, दुईटा प्यारालिलोग्रामलाई एरियामा इक्वल बनाउनु भनेको रहेछ। कुन कुन प्यारालिलोग्राम? BCFE र ABCD। अब यो त थियोरम प्रुभ गर भनेको, थियोरम प्रुभ गर। मैले फर्स्ट भिडियोमा थियोरम 1 प्रुभ गर्दाखेरि थियोरम 1 लेखेर प्रुभ गरिदिएको थियोरम सोधे। अब दुईटा प्यारालिलोग्रामलाई एरियामा इक्वल प्रुभ गर भनेर गरिदिनुपर्छ। ल पर्छ भने नि म गरिदिइहाल्छु है त। अब यहाँ हामीसँग अर्को एउटा क्वेसन पनि छ है एक्स्ट्रा। यहाँ हेर्नुहोस्, यो सी नम्बरमा चाहिँ हामीलाई होइन, अब टिचरहरूले आउट थियोरम भन्छन्, तर यो आउट थियोरम केही पनि होइन। यो बुकमा भएका, प्र्याक्टिस बुकमा भएका क्वेसनहरू हुन्। जब देखिन्छ यसलाई आउट भन्न पाइँदैन, त्यो विषयमा छ। यो 2 मार्क्सको छ, यो पनि हामी गर्छौँ अहिले। अब यो पनि प्रुभ गर्छौँ है त। ल पहिले बी नम्बरको प्रुभ गरिदिउँ, मैले गरिदिनु पर्ने त होइन, अगाडि नै गरेको छ थियोरम प्रुभ, त्यही पनि हेरौँ। ल हेरिहालौँ, यहाँ गरिदिएँ है त मैले। ल यो क्वेसनलाई राखेर साथीहरूलाई मैले यहाँनिर बी नम्बर सल्भ गरिदिएँ है। ए नम्बर चाहिँ के लेख्ने अरे, सेम बेस र सेम प्यारल लाइनभित्र भएका दुईटा प्यारालिलोग्राम्सहरू, मोर देन वान, एउटाभन्दा बढी प्यारालिलोग्राम्सहरू एरियामा इक्वल हुन्छन् लेख्ने सकियो। बी नम्बरमा चाहिँ के लेख्नु पर्यो, दुईटा प्यारालिलोग्राम अथवा एउटा स्क्वायर र अर्को प्यारालिलोग्राम एरियामा इक्वल हुन्छ भनेर लेख्नु पर्यो। यो प्रुफ गर्नलाई चाहिँ टेबल बनाउनु होला, टेबल बनाएर गर्नु होला है। योभन्दा अगाडिको भिडियोमा पनि मैले एउटा प्रुफ गरिदिएको छु, त्यसको पनि टेबल बनाएरै गरेको राम्रो होइन। ल यसको लागि पहिला स्टेटमेन्ट लेखौँ, स्टेटमेन्ट लेखौँ, स्टेटमेन्ट लेखौँ, अनि अर्को के लेखौँ, रिजन लेखौँ है त। रिजन है, कुन गर्न आँटेको अरे हामीले, बी नम्बर के प्रुभ गर्न आँटेको अरे, प्यारालिलोग्रामहरू। अब तिनवटा थियोरम दिमागमा सम्झिहाल्ने। फर्स्ट थियोरममा सरले सिकाउनु भएको छ प्यारालिलोग्राम प्रुभ गर्न, त्यसको लागि के पो गर्नु पर्थ्यो, ट्राइङ्गल ट्राइङ्गललाई कङ्ग्रुएन्ट बनाइदिने, दुइटैमा यो बिचको कमन पार्ट जोड्ने। ए हो त साँच्ची, ट्राइङ्गल ट्राइङ्गललाई कङ्ग्रुएन्ट बनाउने, दुइटैमा बिचको पार्ट ट्रापिजियमलाई जोड्ने। भनेपछि यो दुईटा ट्राइङ्गललाई कङ्ग्रुएन्ट बनाउन थाल्यो। 1 नम्बर दिउँ, इन ट्राइङ्गल नाम लेखौँ ABE, ABE and triangle यसको नाम लेखौँ DCF, DCF। अब 1 नम्बरमा I number दिने, केबाट प्रुभ गर्ने, हामीले पढाएको छ एङ्गल एङ्गल साइडबाट एङ्गल र एङ्गल देखाइदिने। ल एङ्गल यसको नाम BAE, यादै छ क्या, थ्योरमै याद छ, छैन भने चाहिँ याद गरिदिने, सकिएको कार्यक्रम। CDE होइन, CDE angle both are 90 degree, 1 नम्बरमा बोथ are 90 degree अथवा करेस्पोन्डिङ एङ्गल पनि हो, करेस्पोन्डिङ एङ्गल्स पनि हुन् यिनीहरू होइन, 90 डिग्री पनि छन्, स्क्वायरका एङ्गल भएर करेस्पोन्डिङ पनि हुन्, जे लेखे पनि भयो। तर नर्मल्ली चाहिँ 90 डिग्री अरूमा हुँदैन, करेस्पोन्डिङ चाहिँ सबैमा हुन्छ, त्यसरी बुझे पनि हुन्छ है। ल मैले दुई तरिकाले बुझाइदिएँ। सेकेन्डमा जाउँ, फेरि एङ्गल लेखौँ, यो एङ्गल र यो एङ्गल यिनीहरू पनि त एफ जस्ता एङ्गल, करेस्पोन्डिङ एङ्गल होइन। एङ्गल नाम राखौँ AEB, AEB is equal to angle के छ अर्को डिएफसी, डिएफसी एङ्गल, यिनीहरू पनि करेस्पोन्डिङ एङ्गल नै हुन्, करेस्पोन्डिङ एङ्गल्सहरू नै हुन् होइन। कुन प्यारलल लाइनमा, प्यारलल लाइन लेखिदिन मन छ, ल लेखिदिउँ। इबी प्यारलल टु एफसी भएको कारणले गर्दा, इबी प्यारलल टु एफसी भएको कारणले गर्दा हो कि होइन त? हो नि। ल अब थर्डमा जाने, साइड देखाउने, यही साइड देखाइदिनुहोस् न, इबी र एफसी साइड्स देखाइदिनुहोस् न। EB is equal to FC, रिजनमा के लेख्ने, opposite sides of parallelogram, opposite sides of parallelogram है, अपोजिट साइड्स अफ प्यारालिलोग्राम। ल ठिक छ। दुई नम्बरमा गयो भने therefore triangle ABE congruent to triangle DCF। हेर्नुहोस् त, टु नम्बरमा के प्रुभ भयो त भन्दा कङ्ग्रुएन्ट प्रुभ भयो फ्रम केबाट, एङ्गल एङ्गल साइडबाट, एङ्गल एङ्गल साइड एक्जुमबाट। यहाँसम्म कार्यक्रम भइसक्यो। अब के गर्ने अरे, जब दुईटा ट्रायङ्गल कङ्ग्रुएन्ट हुन्छन् त्यसमा कमन ट्र्यापिजियम जोडिदिने, कमन ट्र्यापिजियम यो जोडिदिने, यता पनि यही जोड्ने, यता पनि यही जोड्ने होइन, यता पनि लपकै उता पनि लपकै होइन। ल ठिक छ। त्यसो भए थ्री नम्बरमा ट्रायङ्गल एबिई प्लस ट्र्यापिजियम छाना जस्तो है, यहाँ अलिकति सानो छ, भिडियो चाहिँ आइरहेको छ कि छैन, राम्रोसँग हेर्नु होला। के छ, इबिसिडी, इबिसिडी आइरहेछ, is equal to triangle DCF plus trapezium EBCD, EBCD adding both है, एडिङ ट्र्यापिजियम इबिसिडी, इबिसिडी टक्कसँगले जोडिदिने ट्र्यापिजियम ई है। अब यो जोडिसकेपछि के हुने भयो त भन्दा चार नम्बरमा देयरफोर अब आयो एबिसिडी, स्क्वायर एबिसिडी बन्यो, square ABCD is equal to parallelogram के बन्यो, parallelogram BCFE, BCFE whole part assume भनेर लेखिदिने, होल पार्ट एक्जुम है। ल ठिक छ। यो लास्टको चाहिँ भिडियोमा आयो कि आएन, के छ, ल आयो होला है सायद। ल ओके, यो दुईटा ट्रायङ्गल कङ्ग्रुएन्ट गर्ने, दुइटैमा ट्र्यापिजियम थपिदिने, यताकोमा ट्र्यापिजियम थपिदिँदा स्क्वायर बन्यो, यताकोमा ट्र्यापिजियम थपिदिँदा प्यारालिलोग्राम बन्यो। त्यही कुरा बी नम्बरमा प्रुभ गर भन्यो, हेर्नुहोस् त ठिक छ। सुदूरपश्चिमाञ्चलमा प्रुभै सोधेको रहेछ, नामै दिएर माया गरेर फिगरै बनाइदिएर सोधेछ होइन। अब जाउँ कुन नम्बरमा, सी नम्बरमा। ल मैले यो मेट्न आँटेँ, चाहिन्छ स्क्रिनसट गर्नुहोस्, पज गर्नुहोस्, कपीमा लेख्नुहोस् अनि सी नम्बर हेर्नुहोस् है त। ल यो मैले मेटेँ, ए र बी नै मेटेँ है, यो पनि मेटेँ, यसको काम छैन सी नम्बरमा, यो पनि मेटिदिएँ है त। ल अब सी नम्बरमा जान्छौँ हामी। ल यहाँ हेर्नु है, फिगर रेडी छ, क्वेसन नम्बर 2 मार्क्सको रहेछ। अब आउट थ्योरम भन्दै साथीहरू उफ्रिन्छन् नि, हो त्यही आउट थ्योरममा आइपुग्यो। अब यहाँ पनि के आउट छ हेर्नु त, मैले पढाएको कुरा याद छ, प्यारालिलोग्रामलाई डायगोनल्सले आधी आधीमा काट्छ होइन। अर्को के पढाएको थिएँ, ट्रायङ्गलको मिडियनको कुरा पढाएको थिएँ। ल यो सल्भ गर्नुभन्दा अगाडि ट्रायङ्गलको मिडियमको कुरा गरौँ है त। एउटा ट्रायङ्गल रहेछ अरे, यो ट्रायङ्गलको मिड पोइन्टमा लाइन तान्यो अरे, यसलाई मिडियन भन्छ। यो मिडियनले यो ट्रायङ्गल पुरै एबिसी ट्रायङ्गल जुन छ, एबिसी ट्रायङ्गल जुन छ, यो एडीले यो एबिसी ट्रायङ्गललाई आधी बनाइदिन्छ। यदि तपाईँलाई एबिडी ट्रायङ्गलको एरिया चाहियो भने 1/2 ट्रायङ्गल एबिसी गर्नुपर्छ। ट्रायङ्गल एबिडीको एरिया चाहियो भने पुरै ट्रायङ्गलको आधी गर्नुपर्छ। के कारणले? मिडियनले हो। ल अनि मिडियन चाहिँ सधैँ माथिबाट तलै हुन्छ त सर, अन्त कतै मिडियन हुँदैन? किन हुँदैन, जता पनि हुन्छ। ल मानौ, ल यहाँ हेरौँ, यो कर्नरबाट यतापट्टि तानेको लाइन रहेछ, यो र यो बराबर रहेछ, यो मिडियन भयो, मिड पोइन्टमा भयो, यो बिके, मिडियन बिके रहेछ अरे। हेर्दै हुन्छ, रोचक छ है, रमाइलो छ, जान्दछु म त जान्ने हुन्छु भन्ने मान्छेलाई है यो। ल यहाँ हेर्नुहोस्, यो ट्रायङ्गल र यो ट्रायङ्गल पनि एरियामा इक्वल भयो, यो गोलो गोलो आँखा जस्तो बनाएका ट्रायङ्गलहरू।
यो ट्रायङ्गलको एरिया चाहियो, यो ट्रायङ्गलको एरिया चाहियो, ट्रायङ्गल बीसीके को एरिया चाहियो, 1/2 ट्रायङ्गल पुरैको एरिया एबिसी हुन्छ है। हेर्नुहोस्, यो ट्रायङ्गलको एरिया चाहियो, कहानी त्यही हो। ट्रायङ्गल एबीके को 1/2 ट्रायङ्गल के हुन्छ अरे, के हुन्छ अरे भनिदिउँ त, पुरैको आधी हुन्छ, यो भनेको एबिसी को आधी हुन्छ है, होइन? यो कुरो थाहा पाउन सकियो नि, होइन? ल, यति थाहा पाइयो है। ल, यो थाहा पाइराख्यो होइन? ल, अब अर्को पनि एउटा कुरो गरौँ। ल, प्यारालिलोग्रामको कुरो गरेँ मैले। प्यारालिलोग्राममा हामीले सेम बेस र सेम प्यारालल लाइनभित्र बनेको ट्रायङ्गल त जहिले प्यारालिलोग्रामको आधी हुन्छ भनेर पढाएको छ। यो पनि पढाएको छ क्या, यो झन् कति पढाएको पढाएको छ। हिजो अस्तिदेखिको भिडियो हेर्नु भने अब त कण्ठ भएर अब त सबै आइसक्यो क्या। दिनमा एकचोटि हेरिदिने, खाना खाने हेरिहाल्ने, 10 मिनट अल्छी लाग्यो भने हेरिहाल्ने, जाँगर चल्यो भने पनि हेर्ने, निद्रा लाग्यो भने पनि हेर्ने, बिहान उठेर पनि हेर्ने। ल, अब यहाँ हेर्नुहोस्, यहाँ एउटा भित्र ट्रायङ्गल बनाइदिएँ मैले। यो प्यारालिलोग्रामको बेस, यो ट्रायङ्गलको बेस पनि यही। अनि यो ट्रायङ्गलको एरिया निकाल्नु पर्यो भने यो पुरै प्यारालिलोग्रामको ठ्याक्कै आधी भइहाल्छ नि। सेम बेस सेम प्यारल लाइनभित्र भएको भनेपछि PQR को कुरा गरेँ मैले, ल MN को कुरा गरिदिएँ मैले, ठिक छ। त्यसो भए यो ट्रायङ्गलको एरिया चाहियो, ट्रायङ्गल PQR चाहियो भने के गर्ने अरे? प्यारालिलोग्रामको बेस पनि यही छ, एउटै प्यारालिलोग्राम लाइनभित्र छ भनेपछि 1/2 प्यारालिलोग्राम MQRN, MQRN है। ल, यसो गर्ने, ठिक छ। यो दुईटा कुरा जसले बुझ्छ, जसले यो दुईटा कुरा जान्दछ, त्यसले यो हिसाब त मिलाइहाल्छ नि, समस्यै छैन नि। यो पढिसकेको कुरा हो, यो पनि मैले पढिसकेको कुरा हो। मैले फर्स्ट भिडियोको कन्सेप्ट बताइदिएको थिएँ, क्लास 10 मा पढ्न यस्ता यस्ता कुरा चाहिँ जानेको राम्रो है, एक्जामको हिसाब मिलाउन भनेर त्यहाँनिर छ, छैन भने हेर्नु होला है। छोटोमा भनेको छ तर छ है त। ल, ओके, अब मैले दुइटै मेटेर म क्वेसनमा आएँ। चाहिन्छ भने अघि स्क्रिनसट गर्नु पर्थ्यो, होइन भने ब्याक गरेर स्क्रिनसट गर्न पनि मिल्छ, केही समस्या छैन होइन। ल, रोकी रोकी हेर्न मिल्छ है, केही समस्या भयो भने कमेन्ट पनि गर्न मिल्छ। ओके, अब क्वेसनमा आउँ। ल, यहाँ पनि एउटा प्यारालिलोग्राम रहेछ, एउटा ट्रायङ्गल रहेछ, बेस एउटै रहेछ, एउटै प्यारल लाइनभित्र रहेछ। यो QTR triangle, QTR triangle र PQRS को सम्बन्ध के रहेछ? QTR triangle त PQRS को आधी हुँदो रहेछ नि होइन। ल, लेख्न थालेँ। ल, काहीँ समस्या भयो भने हामी छलफल गरिहाल्छौँ है त। यार, यसमा पनि स्टेटमेन्ट र रिजनै बनाएर लेखिदिउँ जस्तो लाग्यो मलाई साथी हो। ल, अलिकति स्टेटमेन्ट र रिजन बनाएरै सल्भ गरौँ जस्तो लाग्यो। यहाँ थोरै ठाउँ चाहिँ मिलाउँदैछु है त म। ल, ओके, यता चाहिने कुरा छलफल गर्ने, यहाँ हिसाब गर्ने है त। स्टेटमेन्ट र रिजन। ओके, यसरी गरे चाहिँ अलिक सिस्टमेटिक देखिन्छ क्या। यसरी गऱ्यो भने नम्बर काट्ने ठाउँ हुँदैन है। ल, ओके, अब हामीलाई यहाँ प्रुभ गर्नुपर्ने कुरा त TQM यो ट्रायङ्गल छ बिचरा, यहाँ भित्रपट्टि छ। अनि PQT भनेको यो, SRT भनेको यो, यता कहाँ कहाँ छ, कहाँ कहाँ छ, यिनीहरू त यता यहाँको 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 सम्बन्ध देखाउनु पर्यो। अब हामी यो सबै त जान्दैनौँ, तर हामीलाई के चाहिँ थाहा छ भन्दाखेरि, ल के चाहिँ हामीले बुझेको छ त भन्दाखेरि यो QTR, triangle QTR चाहिँ 1/2 प्यारालिलोग्राम PQRS हुन्छ। अघि भर्खर पढाएको मैले, PQRS हुन्छ। एउटा प्यारालिलोग्रामभित्र यसरी एउटै बेस बनाएर, बेस सेम बनाएर बनेको ट्रायङ्गल छ भने यो ट्रायङ्गलको पुरै एरिया यो प्यारालिलोग्रामको आधी हुन्छ, हामीले पढाएको छ है। त्यसो भए आधी हुन्छ भने 1 नम्बरमा के लेख्नु पर्यो? Triangles and parallelogram. Triangle is half of parallelogram standing on same base and between Between same parallel lines, same parallel lines है। ल ओके, यो कुरा बुझ्यो। ल दुई नम्बरमा गएँ म। अब यो बुझ्यो, छर्लङ्ग बुझ्यो। त्यसो भए यो क्युटिआर, यो जुन क्युटिआर आदि हुन्छ भने, पुरै प्यारालोग्रामको यो क्युटिआर आदि हुन्छ भने यो रहेको दुईटा के हुन्छ? यो एउटा ठुलो पाउरोटी रहेछ, पाउरोटीलाई ट्रायङ्गल जस्तो काटेर आधी खानुभयो। अब पाउरोटी कति रह्यो? आधी खानुभयो, अब कति रह्यो? आधी रह्यो। भनेपछि यो प्यारालोग्रामको यो ट्रायङ्गल चाहिँ आधी हुन्छ नि त, उब्रेका यी दुईटा पनि आधी हुन्छन् नि, अभियसली हुन्छन्। ल लेखौँ, ट्रायङ्गल यसको नाम यो र यो उब्रेको भनेपछि त पिक्युटी, पिक्युटी एउटा, पिक्युटी प्लस यसको नाम एसआरटी, ट्रायङ्गल एसआरटी पनि के हुँदो रहेछ? 1/2 प्यारालिलोग्राम पिक्युआरएस हुँदो रहेछ। हो, आधी नै हुँदो रहेछ, हुन्छ, हुँदो रहेछ कि रहेनछ? ल त्यसो भए अब यसलाई चाहिँ के लेख्ने त? रिमाइनिङ पार्ट लेख्न मिल्छ क्या। होल पार्ट एक्ज्युम भनेको जोड्ने कुरा, रिमाइनिङ पार्ट क्या, रिमाइनिङ पार्ट एक्ज्युम। ओके, यतिसम्म थाहा भयो। त्यसको मतलब यो दुईटा त इक्वल भयो, क्युटिआर र पिक्युटी प्लस एसआरटी त इक्वल भयो। ल ट्रायङ्गल पिक्युटी प्लस एसआरटी पनि यसैको आधी, यो पनि यसैको आधी, is equal to triangle QTR. यो थर्ड नम्बरमा from statement 1 and 2, master बौला आयो कि क्या हो? प्रुभ गर्नुपर्ने छ यहाँ बिचको कुरा। मास्टर कुदिरहेछ, यो दुईटा ट्रायङ्गल र यो ट्रायङ्गल चाहिँ बराबर भयो भन्दैछ होइन। अब आउँ यो क्युटिआरमा है, अब आउँ क्युटिआरमा है। अब म यो चौथो नम्बरको कुरा गर्छु। जो साथीहरूलाई हो जस्तो लाग्छ कमेन्ट गर्नु होला है त, होइन जस्तो लाग्छ भने किन होइन जस्तो लाग्यो अथवा सर यहाँनिर चाहिँ मलाई अलि अलमल भयो भनेर भन्नु होला। ल मैले अघि एउटा मिडियनको कुरा गरेको थिएँ, यहाँ एउटा ट्रायङ्गल थियो क्युटिआर, यहाँनिर बिचमा एम रहेछ मिडियन, यो र यो बराबर रहेछ। ल मलाई भनिदिनु त, यो ट्रायङ्गलको एरिया निकाल्न के गर्नुपर्छ जिन्दगीमा? यो ट्रायङ्गलको एरिया निकाल्न के गर्नुपर्छ? यो ट्रायङ्गलको एरिया निकाल्न यो पुरै ट्रायङ्गलको एरियाको आधी हुन्छ हुँदैन? मिडियनले के गर्छ? आधी बनाउँछ भनेको छ कि छैन? ल त्यसो भए अब हामी ठाउँमा आइपुग्यौँ। ट्रायङ्गल टिक्युएम, ल हेरौँ है अब ट्रायङ्गल टिक्युएमको एरिया कसरी आउने रहेछ। TQM is equal to 1/2 triangle QTR हुँदो रहेछ कि रहेनछ साथी हो? ल मलाई भनिदिनुहोस् त, क्युटिआर पुरै ट्रायङ्गल हो, जसमध्ये यो टिक्युएम भनेको चाहिँ आधी रहेछ। कसरी? यो क्युएम त मिडियन रहेछ। सर थाहा भयो कसरी मिडियन? ए बाबा, दुईतिर धर्का तानेपछि यो दुईटा बराबर हो, बराबर हुने बित्तिकै यसलाई मिड पोइन्ट भन्नु पर्यो, तानेको लाइन मिडियन भएन त। ल त्यसो भए 4 नम्बरमा मिडियन, कुन median? QM, QM bisect the triangle, bisect the triangle, triangle कुन ट्रायङ्गल? क्युटिआर, क्युटिआर। ल यति लेख्न सक्नेले यो हिसाब मिलाएन, आउट थ्योरम भन्दै उफ्रिनु पर्यो। ल पाँचौँ नम्बरमा हेर्नु होला, पाँचौँ नम्बरमा हेर्नु होला, क्युटिआर भनेको के हो? अघि यहाँ ठिक्क रेडी गरेको छ कि छैन? पिक्युटी प्लस एसआरटी। त्यसो भए triangle TQM is equal to 1/2 triangle PQT plus, अलि राम्रो लेखिदिउँ ल, 5 नम्बरमा therefore triangle TQM is equal to 1/2 triangle PQT plus SRT, SRT हो, किनभने यो टिक्युआर भनेको पिक्युटी प्लस एसआरटी भनेर हामीले थर्डमा प्रुभ गरेको छ। पाँचौँ नम्बरमा from statement 1, 3 and 4 लेखिदिने है साथी हो, 4 लेखिदिने है। अल्छी नगर्ने है, अल्छी नगर्ने, जाँगर चलाउने, 4 जिपिए सम्झिहाल्ने, एक गिलास पानी खाने थालिहाल्ने, फेरि हेर्न है, पढ्न थालिहाल्ने। ओके ठिक छ, प्रुफ भयो भयो है। अब एकचोटि रिभिजन गरौँ, सर र रिभिजन गरौँ, अनि त्यस पछाडि बिदा होला है त। ल प्यारालिलोग्राम थियो, ट्रायङ्गल भित्र थियो, प्यारालिलोग्रामको यो ट्रायङ्गल आधी हुन्छ भन्ने हामीलाई थाहा थियो, यो आधी हुन्छ भने उब्रेको पनि आधी हुन्छ भनेर थाहा पायौँ, यो र यो जोड्दा पनि आधी हुँदो रहेछ भन्ने थाहा पायौँ। फेरि हामी ट्रायङ्गलमा फोकस गऱ्यौँ, यो एउटा लाइन थियो क्युएम, यसलाई मिडियनमा काटेको थियो, मिडियनले के गर्यो त भन्दा ट्रायङ्गललाई आधी आधी बनायो। भनेपछि यो पार्ट भनेको त यो पुरै ट्रायङ्गलको आधी हुन्छ भन्ने थाहा पायौँ। यो ट्रायङ्गलको सट्टामा यो दुईटा लेख्न पाइन्थ्यो, लेखिदिउँ, एन्सर आइहाल्यो। ध्यान दिएर घोरिएर 3 सेकेन्ड लगाएर हेर्नु होला, मजाले विचार गर्नु होला, पज गर्नु होला। ल, all the best, thank you.